अलिक थेत्ता बनाउँछ होला।
यस्तरी काट्नुपर्ने हो, यस्तरी स्वाइँ होइन त।
धेरै ननिकाल न थोरै।
ए ल, अरे यार
ल
हामी चाहिँ के कम हौ। ए यहाँ काट्नुपर्ने रहेछ नि त, अलिक धेरै निस्केछ नि त। के हो मैले बनाएको रोटी त? ओए चल न त, भयो त अन्त। के कमाउनु गर्छ अन्त?
खतरा भयो रोटी।
च्यालेन्ज च्यालेन्ज, रोटी बनाउनु च्यालेन्ज।
डरिसक्यो।
खै म आफै हाल्छु।
ओए दुइटाले गर्न। ए के बनायो रोटी त यस्तो? असल के छ नि रोटी त दामी पार्दो रहेछ त।
केही छैन।
आम्मामा, रोटी स्पेसल सेफहरूको पार्छ उसले चाहिँ मनमा होइन, यस्तो दामी रोटी बनाउँछ। स्पेसल रोटी है, कस्तो मिठो रहेछ।
अनि सेलरोटी अनि के हो त? सुक्खा रोटी हो त?
स्पेसल रोटी हौ, स्पेसल हौ, स्पेसल भने क्या।
ए स्पेसल भनेको।
ल साथीहरू, ह्याप्पी तिहार छ होइन। हामीले सर्कस जस्तै बाइकमा चाहिँ अब जानेछौँ अहिले चाहिँ।
आज चाहिँ हामी होइन सेलरोटी पोल्नको लागि पिठो पिस्न जाँदैछौँ है guys, let's go.
So let's go. ओइ त्यहाँ पक्रेर बस्ने हौ पछाडि।
हिँड्नु नि हिँड्नु दाइ, झर्दिन हौ।
अलिक पछाडि साइडमा ल्याऊ।
कोहीलाई इच्छुक छ भने आऊ है हाम्रो घरमा सेलरोटी खानलाई।
आमामा सर्कस भइरहेछ त यार। ओइ झरिन्छ है, अलिक तन्काउन हात। हो अलिक पछाडि पनि देखाऊ।
ल है ल है ल है, आएन आँट्यो हाम्रो सेलरोटी पोल्नका लागि चट्टसँगले पिठो पिस्ने मिलाइन आउन आँट्यो। सोल्टिनीको घरमा केटाहरू घरमा सबैजना रमाइलो यसपालिको तिहारमा।
हो
छोरी त दिँदैन होला।
नदिए के भयो त, तानेर भए लाने हो।
सारा।
फाइनली गाइस अब आइसक्यो है हाम्रो चाहिँ सेलरोटी पोल्नका लागि पिठो पिस्ने ठाउँ मेन।
ह्याप्पी तिहार चिसो बिहार होइन।
वाइट हामी बौला हो, वाइट हामी बौला हो।
गर्दाखेरि त अहिले मलाई हराएर बनाउला जस्तो छ। अरू के
जानु केटा गीत गाउनु।
वारी चिलाउने पारी चिलाउने चिलाउनेको फेतमा जुत्ता सिलाउने केटा।
यसले त मेरै पो दियो त, यसले त मेरै पो दियो त, कडै दियो।
अब यहाँ पनि कडै छ है स्पेसल छ पारा
ल यहाँनिर छ मिल हाम्रो होइन। अब यहाँ हामी पिस्छौँ पिठो। यो स्ट्रङ बाइकले चाहिँ हामीलाई धेरै घुमाइसकेको छ होइन।
हिरो हो
र इभन यसले एकजना मात्रै नभएर दुईजना मात्रै नभएर हामी चार चारजना होइन, सुपर हेभी वेट प्लस अब लुते केटाहरूसँग चाहिँ तानिसकेको छ क्या, खतरा पारा टाइपको तानिसकेको छ। एक पारा हान्दैन त।
पारा।
यो अहिले चाहिँ कसरी छ हौ किलोको? 10 रुपियाँ किलो। 10 रुपियाँ किलो। कति किलो भएछ हाम्रो चाहिँ?
6 किलो होला, 10 रुपियाँले 60 रुपियाँ हुन्छ। चकलक चुकुले ककलक कुकुले
अब पहिला चाहिँ त्यो ढिकीमा हुन्थ्यो भने अहिले चाहिँ एकदम सिस्टमेटिक होइन, राम्रो सिस्टम छ होइन। अब टकाटकसँगले एकैछिनमा हुन्छ क्या फ्यार्र है।
हो
सो हाम्रो उसको 60 रुपियाँ भयो नि त, 60 रुपियाँ भएछ, एक मिनटमा काम भयो होइन। अब 60 रुपियाँ तिर्ने, त्यहाँबाट रोटीको लागि
सारा जाने। अनि आज चाहिँ चट्ट सेलरोटी पोल्ने हो, चट्ट बेलुका बसेर मस्तले राल चोल्दै खाने हो, तिहार मनाउने हो गाइज।
ह्याप्पी तिहार मनाउने हो।
अनि तिमी चाहिँ दुखी तिहार मनाउने हो कि ह्याप्पी तिहार मनाउने हो?
खोइ अब दुखी तिहार भनौँ भने अब होइन नि, ह्याप्पी तिहारै मनाउने हो नि।
हेर्नुहोस् यस्तो दामी छ,
खल्तीमा सुको नभए पनि ह्याप्पी तिहार त जहिले नै हो नि हो। हामी गाइजहरू त के गर्छ,
हो
राम्रो हो।
के कसो सोल्टिनीहरू होइन?
के गर्छ सोल्टिनी हो, सोल्टिनीहरू पनि आऊ है सेलरोटी खानलाई।
सोल्टिनीहरू त छैन हौ यार, सोल्टीहरू मात्र।
मलाई चाहिँ एउटा सोल्टिनी, राम्री सोल्टिनी चाहिएको छ है।
ल अब
यहाँदेखि अफर छ भनौँ न होइन, सोल्टिनीहरूलाई अफर छ है।
अफर छ है सोल्टिनी।
हाम्रो ब्लगमा आउन सोल्टिनीहरूलाई अफर छ है, आउनुहोस् है।
कसको लागि? दावाको लागि।
दावाको लागि
हाम्रो दावा भाइ छन् पुरै।
सिङ्गल
हिरो जस्तो आज झन् आमामा निलो टी सर्टमा क्या ह्यान्डसम देखिरहेको छैन है तेरिका।
पारा
तेरी माटक्ने बिल्कुल बिल्कुल है।
सो है यहाँ अब हामीले एकछिन कुटेर होइन, हामी यहाँ अगाडि चौतारा छ, यस्तो पुरानो टाइपको होइन काठको चौतारा। यो चौतारा हामी एकछिन 5 मिनट जस्तो ब्रेक गर्ने होइन। अब अगाडिको फर्दरमा चाहिँ के हुन्छ भने र यहाँदेखि हामी जान्छौँ। अब केटाहरू आफ्नो यता देउसी खेल्नु जान्छ होला है।
हो जाने नि हो आज त देउसी खतरा हान्ने नि, खतरा पारा हान्ने हो।
ल पारा टाइपको देउसी खेल्नु जाने अरे यता केटाहरू दावाहरू जान्छ होला। अनि
इन्जोय गर्ने क्या, इन्जोय, ह्याप्पी तिहार।
उनीहरूको दुइटाको टोली चाहिँ फेरि अलग्गै भएर देउसी खेल्नु जान्छ होला।
हामी त सुँगुर राँगा जम्मै काटेर अब यसो अब भरे देउसी खेल्न चाहिँ हल्का रमाइलो।
भरे बेलुका नाइटमा।
अब तपाईँहरूले कस्तो खेल्नुभयो होला होइन, रमाइलो गर्नुभयो कि भएन कमेन्टमा भन्नु होला, इन्जोय गर्नु होला गाइज। के कसो
ओके छ त,
ओके छ त।
सो गाइस है, सो अब हामी छुटौँ यहाँदेखि है।
रमाइलो।
र केटाहरू अब आफ्नो तरिकाले इन्जोय गर्ने, किनभने तिहार ह्याप्पी तिहार छ है। ह्याप्पी तिहारमा चिसो बियर धेर नखाने, लोकल ठर्रा धेर नखाने, अनि लोकल ठर्रा धेर नखाने है।
कहाँ दाइ यार, लोकल ढर्रै मन पर्दैन।
ओके छ त, आज मात्र हो,
ल
हट, हामी त लोकल ठर्रा पनि खाँदैन, बियर पनि खाँदैन, हामी त सिधै यस्तो खम्बा खाइन्छ।
आज हो तिहारको दिन,
त्यो खम्बा के खम्बा भनिन्छ नि, त्यो खम्बा भनेको चाहिँ हल्का स्ट्रिम खम्बा हो क्या, त्यो भनेको चाहिँ
भोलि निधार मात्रै थाप्ने हो, आज मात्र।
ल
energy the drink the power.
ल पावरको मात्रै केटाहरूले खाने रहेछ। ल अब हामी यहाँबाट छुट्छौँ गाइस होइन। ल ओके
Okay guys,
okay guys,
okay guys,
हामी चाहिँ आफ्नो तर्फ लाग्छौँ, हामी चाहिँ
आफ्नो आफ्नो तालमा आफ्नो देउसी।
आफ्नो आफ्नो देउसी तपाईँहरू पनि इन्जोय गर्नु होला।
देउसी खेल्छौँ। तपाईँहरू पनि इन्जोय गर्नु होला, स्वस्थ रहनु होला।
ल ह्याप्पी तिहार।
तिहार।
सर आफ्नो गन्तव्यमा है।
ल के हान्दै भयो।
हेलो,
सो गाइस अहिले चाहिँ हामी होइन त्यो ठाउँलाई छोडेर अहिले अर्को ठाउँमा चाहिँ यहाँ प्रवेश गरिसकेको छौँ। यो चाहिँ हाम्रो एउटा किराँती कल्चरहरूको चाहिँ होइन देउसी भैलो भनौँ न होइन, हाम्रो एउटा संस्थाबाट चाहिँ देउसी भैलो कार्यक्रम यहाँ ल्याइरहेको छौँ। र उहाँहरू चाहिँ एकदम जोसको साथमा चाहिँ यहाँनिर चाहिँ होइन मजाले नै अब पुरानो कल्चरलाई फलो गर्दै उहाँहरूले चाहिँ अब देउसी भैलो खेल्नु हुँदैछ भनौँ न है।
यो देउसी भैली कार्यक्रमलाई हेरेर हजुरहरूले चाहिँ यहाँ तपाईँहरूको उपस्थिति देखाएर यहाँ हाम्रो कार्यक्रमलाई सफलता पारिदिनु हुन अनुरोध गर्दछु। साथै आफ्नो सहयोगी मनले पनि हजुरले सहायता दिनुहोला, सहयोग दिनुहोला भन्ने अपेक्षा गर्दै अब हाम्रो देउसी भैली कार्यक्रम सुरु हुन्छ। धन्यवाद।
शङ्कैमा लाग्यो यो बाबु हेर खोइ कस्तो कस्तो छ। शङ्कैमा लाग्यो यो बाबु हेर खोइ कस्तो कस्तो छ। गाउँछु भन्दै जोसियो हेर हारेको जस्तो छ, हारेको जस्तो छ।
ए पर्वले गर्दा ए आएको हामी, ए आएको हामी, ए पाँदैन औसी, ए पाँदैन औसी, ए परेवादेखि, ए परेवादेखि।
ला ऊ बच्चा खतरा बिग फ्यान होइन गाइज। ओल्डमा अब भने अलिकति जोस आउनु थाल्यो हाम्रो देउसी भैलो पार्टीलाई, किनभने यहाँ सिधाहरू झर्नु थाल्यो नि त, दानहरू झर्नु थालेको छ। त्यही कारणले गर्दाखेरि देउसी भैलो पार्टीलाई चाहिँ अलिकति रमाइलो गरेर नाच्दा धेरै रमाइलो होइन। Hello hello hello. So होइन यहाँ हेर्ने अब पब्लिकमा हेर्ने मान्छेहरू पनि यहाँ धेरै आइसक्नु भएको छ अगाडि होइन। यहाँहरू सबै मनोरञ्जन गर्न आउनुभएको है।
ए कोही त रहेछन् ए निशानीमा ए ल है भाइ हो यसै गरी ए कहिलेको आउँथ्यौँ, ए कहिलेको आउँथ्यौँ, ए आउनु
त पर्ची दिनुपर्ने रहेछ, लेख्नु ढिलो।
ए कार्तिकको दाना ए दिनै पर्छ, ए दिनै पर्छ, ए हेमालाई ए सार्नु पर्छ, ए सार्नु पर्छ, ए देउसे भैले ए लिनु पर्छ, ए ल है भाइ हो ए उहिले उहिले।
1 2 3, 3000 बढी। धेरै छ नि, 3500 छ। 1 2 3 4, 1000 2000, 3005, 3005 दाजु। ओके, अर्को बताइदिनु नाम। लेखन दास मामाजी, हाई मामा।
हेलो,
लेखन दास त कडा हुँदैछ म।
कडा हुँदैछ आज, धेरै पैसा झर्दैछ नि आज।
त्यही पैसा त छप्प छ त नाङ्गो
यो कसको रहेछ ज्ञानु?
ज्ञानु राई जोड्नु पर्छ। दाइ चाहिँ यहाँ फेरि है पैसा गन्दा गन्दा हेर न आमामा।
मोबाइल निकाल्नुहोस् न।
दाइ पार्टी हानिदिने क्या हो पैसाको? यो लिएर पार्टी हान्नु जानुपर्छ क्या हो? आज पैसा गर्नु बिजी छ दाइ फेरि यहाँनिर है। सो गाइस यहाँ चाहिँ अब आशिकको हुँदैछ लास्ट कार्यक्रम हाम्रो आशिकको छ यो घरमा। यो पछि हामी अर्को घरमा पनि जान्छौँ, त्यहाँ पनि म खिचेर हल्का सोभ गर्छु होइन।
ए आशिका
यता मामाले भट्टाउनु हुँदैछ हो।
ए आशिका बालु
यहाँ चाहिँ फेरि आशिकको फेरि हल्का चलिरहेछ।
है भाइ हो, यसै गाउँको, यसै गाउँको, ए लक्ष्मी आमै, ए तपी बाबु, यसै गाउँको, ए लाला बाला, ए लाला बाला, इन्जिनियर बनाउन्, ए पाइलट बनाउन्, ए पाइलट बनाउन्, ए सधैँभरि, ए चोमोलुङमा जस्तो, ए चोमोलुङमा जस्तो, ए हाँसिरहन्, ए टपिरहन्, ए टपिरहन्।
ल धन्यवाद है, तपाईँहरूले राम्रो दक्षिणा दिएर चाहिँ होइन हाम्रो देउसी भैलो पार्टीलाई बिदा गरिसक्नु भएको छ।
राम्रो दिने।
ल यहाँबाट चाहिँ दर्रो 1 लाख जति उठिसकेको छ होइन। यहाँबाट अब हामी जाँदैछौँ अर्को ठाउँमा।
सबैजना ल भाइ, फेरि भेटौँला 2080 सालको फेरि।
सो अब अर्को घरमा गएर चाहिँ हामी फेरि रमाइलो गर्नेछौँ होइन। त्यहाँ गएर भेटौँ गाइस, अर्को घरमा गएर। ओके। गाउँघरको देउसी भैलो रमाइलो होइन, यसरी नै रमाइलो हुन्छ। र यो घरमा चाहिँ अब सकिसकेको छ। अब यहाँदेखि चाहिँ फेरि अब हामी अर्को घरमा जानुको लागि होइन टोलीसहित होइन एकदम रेडी भइरहेको छौँ। सो अर्को घरमा पनि गएर चाहिँ हामी अब हल्का देउसी भैलो कार्यक्रम सोअप गर्छु म त्यहाँ गएर। सो अर्को घरमा भेटौँ है त गाइस। ल अब हामी भटभटेमा चढेर जाँदैछौँ है। ल बाई बाई। हामी भटभटेमा चढेर जाँदैछौँ होइन, हाम्रो भटभटे ड्राइभर।
Hello, happy Tihar.
अब त्यहाँ पनि हल्का यस्तै खालको दिए त हुन्थ्यो हामीलाई है।
हुन्छ।
ओभर रैला भयो अहिले यहाँनिर चाहिँ हो, भटभटाइमा चढेर। हाई धेरैजना होइन, अहिले तिहार लागिरहेछ होइन, सबैजना रमाइलो भइरहेछ भनौँ न होइन। म चाहिँ पछाडि बसेर चाहिँ ओभर रैला गर्दै जान्छु। जाउँ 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 जाउँ। भइरहेको थियो यहाँनिर। अब हाम्रो लिम्बूहरूको देउसी भैलो रहेछ होइन, यहाँ पनि सायद आशिकहरू दिइरहेको होला ढोलको साथमा। हेलो हेलो हेलो, के छ नि, नसोचेको मान्छेहरूसँग भेट हुन्छ। छिर्नु नि तपाईँ पनि अनि भन्नु आएन भने फेरि भन्ने होइन नि, फेरि जे पाए त्यही। यहाँ चाहिँ होइन हाम्रो दाइ पनि छिरेको छ होइन, उसले अब जबरजस्ती के के भन्छ होइन, के भन्नु भनेर सोधिरहेको छ दाइले हो। ओ दाइ जे पाए त्यही भन्नु पाइँदैन है त्यहाँनिर, सोधेर मात्रै छिर्नु नि फेरि। लारिङ्गे हो लारिङ्गे। ए यहाँ चाहिँ कम्पिटिसन छ होइन, यहाँनिर राईको टोली अनि त्यहाँ लिम्बू टोली है। यहाँ अब कम्पिटिसन चलिरहेको छ यहाँनिर चाहिँ, कसले जित्ने भनेर है। यहाँ जमात हेर्दा चाहिँ राईहरूको बेसी छ अनि लिम्बूहरू चाहिँ उहाँहरू चाहिँ अब धरानदेखि आउनुभएको छ, यो चाहिँ अब कम्ती कम्ती छ। सो अब साँझ पर्दै गयो होइन, साँझ पर्दै गएपछि तपाईँहरूले यस्तो झिलिमिली देख्न सक्नुहुन्छ होइन। अहिले म ठ्याक्कै चोकमा उभिरहेको छु, खोर्सानी चोकमा, र चोकको नजारा चाहिँ एकछिनमा नाइट भ्यू पनि म देखाउँछु।
सर्वप्रथम त के छ भने अहिले तिहारको झलमल्ल सबैतिर तिहार लागिरहेछ होइन। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। र आज त्यही हो, देउसी भैलो कार्यक्रम थियो, त्यसको लागि चाहिँ हल्का हाम्रो दाजुहरूले चाहिँ फोर्स गरेर चाहिँ होइन जानुपर्ने भयो त्यहाँनिर। यसपालि मनाउँदिनँ भन्दा पनि जानुपर्ने भयो। र यतिखेर चाहिँ म चाहिँ ठ्याक्क अहिले चोकमा बसिरहेको छु होइन, हाम्रो खोर्सानी चोकको उसमा बसिरहेको छु। र अहिले चाहिँ को छ भने मसँग सोल्टिनी आइरहेको छ क्या, सोल्टिनी।
जे पनि पाए त्यही।
अनि सोल्टिनीलाई लिएर आइरहेको छु म यहाँ होइन। अनि सोल्टिनी ह्याप्पी तिहार,
तपाईँलाई ह्याप्पी तिहार।
कस्तो लाग्दैछ? चारैतिर अहिले झिलिमिली भइरहेछ होइन, अनि कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ नि,
रमाइलो फिल भइरहेछ। अनि हामी त देउसी खेल्नु हुँदैन थियो, त्यही पनि अब भइरहेको थियो नि त होइन। दाजुहरूले अब अरूले खेलेकोमा इन्जोय प्लस अब हल्का हाम्रो थियो नि त अब होइन, हाम्रो संस्थाको थियो, त्यही कारणले गर्दाखेरि हामी जानुपर्ने भयो।
अरूले खेलेकोमा इन्जोय गरौँ न त भनेर।
गएर चाहिँ हल्का क्लिप्सहरू म बनाएँ यहाँनिर होइन। र अहिले यो ठ्याक्कै नाइट भ्यू खोर्सानी। अनि तिमीलाई यसपालिको हामीले तिहार त मनाउनु पाएन, अलिक उज्यालोमा आउन, तिहार त मनाउनु पाएन होइन, त्यसको लागि त खल्लो त भएको छैन नि तिमीलाई।
खल्लो त भइहाल्छ नि आफूले मनाउन नपाउँदा, त्यही पनि अरूले मनाएकोमा यस्तो रमाइलो भयो जे होस् है, चोक आएर चाहिँ।
त्यही भएर चाहिँ हामी एकछिन यहाँ आएर गरिरहेको छौँ है। अब गएर चाहिँ के हुन्छ भने हाम्रो दसैँ तिहारमा त्यही त सुँगुरको मासु भात पाक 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 बनाएर खाने, त्यसको बादमा चाहिँ फेरि ह्याप्पी तिहार भन्ने है, त्यही थियो।
ह्याप्पी तिहार। सुँगुरको मासु डेली पकाएर चाहिँ मलाई चाहिँ नाक लागिसकेको छ क्या एकदम तपाईँको।
सो गाइस त्यही हो होइन, मेरो फेभरेट चाहिँ त्यही हो होइन, पोर्क मिट हो। अनि त्यही भएर ऊ चाहिँ झ्याउ मान्छ पकाउनु, ऊ चाहिँ झ्याउ मान्छ पकाउनु, अनि त्यही भएर क्या ऊ हेर न अब गिदी भएको होइन।
फेभरेट कहिले सकिएन होइन, एक दिन हो नि त डेली पकाएर झ्याउ लागेको हो क्या।
ल ल ल सुरु गर, सुरु गर छिटो।
आशिष दिन्छु दुई हात जोडेर नजाऊ लक्ष्मी यो घरलाई छोडेर। यसपालि आउँदा टिकाको छाना, अर्को पालि आउँदा 10 तले घर। ए अम्लाको माने देउसी रे, ए यतिमै जाने देउसी रे, देउसी रे भन देउसी रे, देउसी रे, देउसी रे। अब हटिए सकियो रे।
सक्यो आशिक? अम्लाको माने चाहिँ कस्तो हुन्छ अनि? सो गाइज है अहिले होइन अब यस्तो हेर्दा हेर्दै गाउँतिर सानो गाउँमा आएको थिएँ यहाँनिर होइन। अनि यहाँ घरमा चाहिँ भाइहरूले देउसी खेलेर चाहिँ होइन राम्रो आशिक दिइसकेको छ। अर्कोपल्ट आउँछ चाहिँ 10 तले घर भनिसकेको छ है तपाईँहरूको। अब के बत्ती बाल्नु आँट्नु भएको? आज चाहिँ के पूजा गर्नुहुन्छ यहाँ?
बत्ती बाल्नु आज हाम्रो बाल्नु पर्छ नि त अब तिहार हो गाई तिहार।
ए ल सक्यो आशिक?
सक्यो।
आमामा राम्रो आशिक दियो केटाहरूले। सो होइन यस्तो घरहरूमा चाहिँ जस मलाई पनि धेरै आनन्द फिल गर्छु है। र केटाहरूले चाहिँ राम्रो आशिक दिएर चाहिँ गइसकेको छ यहाँ केटाहरूले। अनि त्यही थियो, अरू अपडेट पनि देउसी अपडेटहरू अब आइरहेछ होइन, सबै अपडेट मिक्स अपडेट हुन्छ यो पालिको देउसी। सो त्यही हो होइन, अब कहाँ कहाँ गाउँदेखि लिएर सिटीसम्मको मेरोमा अब यो पालिको देउसी अपडेट हुन्छ, त्यही हो गाइस, मिलाएर हेर्नु होला। यहाँ चाहिँ दियो बाल्ने चलन रहेछ नि त है।
हजुर
ए यो नि माटोको दियो बनाउनु भएको?
हजुर, यो माटोको।
ओहो कस्तो दामी माटोको है, माटोको गाइस चाहिँ नेचुरल दियो है, मजाले माटोको बनाएर होइन आर्टिफिसियल बनाएर चाहिँ उहाँहरूले चाहिँ यसरी बेलुका बेलुका यो तिहारको कहिलेसम्म बत्ती बाल्नुपर्ने?
3 दिन।
3 दिन बाल्नुपर्ने होइन?
हजुर।
ओहो धेरै रमाइलो होइन माटोको, कस्तो दामी दियो। यसरी उहाँले चाहिँ होइन दियो, अब यो आफ्नो परम्परा हुन्छ नि त।
आफ्नो।
यो चाहिँ उता भित्र बालेर यसरी बाहिर निकाल्नुपर्छ
अँ।
धानबारीको छेउमा होइन?
धानबारीको छेउ बगजोडामा त उ गर्नुपर्छ नि त।
ए भनेपछि यहाँनिर यस्तो पूजा पनि गर्नु छैन, के भन्छ यसलाई, घोडाफुल।
अँ।
यसरी उहाँले चाहिँ यहाँ मजाले बाहिर निकालेर चाहिँ यो चाहिँ के को पूजा भन्छ यसलाई चाहिँ?
यो हाम्रो त्यो बगजोडा चढाउनु पर्छ नि त।
ए यो चाहिँ जहिले तिहारमा चढाउनुपर्छ है,
अँ, हाम्रो देवी थानमा चाहिँ नाम गरेर उ गर्नुपर्छ।
दुईवटा जोडिदियो।
अँ।
हो त्यही भएर उहाँले चाहिँ यहाँ जलाइसक्नु भएछ। यो आफ्नो परम्परा छ, यहाँ तपाईँले धेरै किसिमको यस्तो देख्न सक्नुहुन्छ है।
अँ।
ल हस् त्यसो भए।